नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज उपस्थित भएको छु। आज पनि हामीसँग नेपाली कला क्षेत्र, नेपाली मनोरञ्जन क्षेत्रमा भएका सम्पूर्ण गतिविधि समेट्ने प्रयास जारी रहनेछ। दर्शकवृन्द, एउटा कुरा तपाईँले याद गर्नुभयो भने नेपाली सिनेमामा 50 लाख 40 लाख रुपियाँ पारिश्रमिक लिने कलाकारहरूको बक्स अफिस हेर्नुभयो भने हरिबिजोग देखियो। कलाकारको पारिश्रमिक 50 लाख छ, सिनेमाले ग्रस कलेक्सन 40 लाख गर्दैन। कलाकारले पारिश्रमिक मन लाग्दी माग्दिन्छ, प्रचारमा साथ पनि दिनु छैन, कहिले हिँड्नु पनि छैन, तर पारिश्रमिक यति चाहियो, बार्गेनिङ गरिदिएको छ। अब तपाईँ भन्नुहोस् त, कलाकारहरूलाई यसरी बिगार्ने काम कसले गर्यो? यसरी बिगार्ने काम निर्माता आफैले गरेका होइनन्। निर्माताले हिजो आज हेर्नुभयो भने केही ब्यानरलाई, केही टिमलाई छोड्ने हो भने अधिकांश मेकरलाई सिनेमा बनाउन पाए पुग्छ। मेरो सिनेमामा फलानो कलाकारले काम गर्छ भने म 50 लाख, 60 लाख, 1 करोडसम्म दिन तयार छु भनेर उनीहरू नै झोली फैलाइदिन्छन्। अनि कलाकार नमातिएर को मातिन्छ? के हामीले कहीँ कतै कलाकारलाई बिगारिरहेका छैनौँ? मन परी उनीहरूले जे जे भन्छन्, जे जे हजुर भनेको छ मानिदिएको छ। अब बक्स अफिस आँकडामा जुन कलाकारको सिनेमाले 15-20 लाख रुपियाँ ग्रस गर्दैन, उसलाई 50 लाख रुपियाँ दिनको लागि तयार छौँ हामी। उसको लागि हामी 1 करोड दिन्छौँ, उसले जे भन्यो त्यही मानिदिन्छौँ, उसको समय पनि कुटिदिन्छौँ। हस् हजुर, हजुर जहिले भन्नुहुन्छ त्यहीले फिल्म बनाउँछु म, हजुरले जे जे गर्नुहुन्छ त्यही त्यही कुरा मान्छु म, मेरो फिल्म खेलिदिनुहोस् भनेर हात जोडेपछि निर्मातालाई कलाकारले मान्छन्, गन्छन्। त्यही देखेको छैन अहिले। विपिन कार्कीले 50 लाख रुपियाँ पारिश्रमिक लिएको चलचित्र काजीले 40 लाख रुपियाँ ग्रस गर्यो बल्ल। हेर्नुहोस् त निर्माताको हातमा कति आउँछ होला। हिजो दयाहाङ राईले चलचित्र मिरमिरेको लागि 60 लाख रुपियाँ पारिश्रमिक लिए, निर्माता अहिले करोडभन्दा बढी गुमाएर तनावमा छन्। यस्तो उदाहरण कति छ नेपाली फिल्म इन्डस्ट्रीमा। तर हामी पारिश्रमिक दिइरहेका छौँ। कलाकार प्रचारमा आइदियोस् नआइदियोस् मतलब छैन, एक दिन आएर अनुहार देखायो भने मक्ख पर्छौँ। यस्तो अवस्थाले कलाकारलाई मत्याउने काम जब निर्माताले गर्छन्, पछि दुःख उनीहरूले नै पाउँछन्। सिनेमा बनाउँदाखेरि त्यो कलाकारको लागि बनाउने होइन, कलाकारले घर बनाओस् गाडी चढोस् भन्ने उद्देश्यले फिल्म बनाइरहनु भएको छ या आफ्नो लागि फिल्म बनाउनु भएको छ? यहाँ हेर्दा त फलानो कलाकारले गाडी चढोस्, फलानो कलाकारले घर बनाओस् भनेर फिल्म बनाएको देखिन्छ। आफू चाहिँ घर र खेत डुबाउने, गाडी डुबाउने, कलाकारले भने गाडी किनोस् घर किनोस् भन्ने उद्देश्य बोकेर सिनेमा बनाएर हुन्छ त? हुँदैन नि। हो, त्यस्तो हो भने कलाकारलाई मत्याउने काम नगर्नुहोस्। उसको बजार भ्यालु जति छ त्यति नै पारिश्रमिक दिनुहोस्, गर्दैन भने गर्दैन, अर्को कलाकार जन्माउनुहोस्। तर यहाँ त्यस्तो देखिएको छैन। अधिकांशलाई सिनेमामा नाम चलेका केही अनुहारलाई साइन गर्न पाए पुग्छ, जति पारिश्रमिक दिन पनि तयार। अनि पछि फिल्मको बेलामा प्रचारमा साथ दिएन, हिँडेन, त्यसपछि गएर त्यो कलाकारको स्टारडम रहन्छ, बक्स अफिस खत्तम भयो भनेर गाली गर्नुको अर्थ रहँदैन। मार्केट पहिल्यै बुझ्नुहोस्, कलाकारको भ्यालु पहिल्यै बुझ्नुहोस् र उसलाई कति स्थान दिने, कति पारिश्रमिक दिने भन्ने कुराको निर्कोल गर्नुहोस्। होइन भने दिनेले दियो लिनेले लियो भन्ने जुन एउटा चलन छ नि हाम्रो, त्यो चलन बोकेर अगाडि बढ्यो भने सिनेमा इन्डस्ट्रीमा निर्माता रुने मात्रै हो, कलाकार मालामाल हो। मत्याउने काम नगर्नुहोला। मत्याउने काम निर्माताले गरेका हुन्, यो काम चाहिँ नगर्न मेरो आग्रह छ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, कलाकार जितु नेपाल यति बेला आफ्नै कलाकारहरूको बारेमा गुनासो गर्दै हिँडिरहेका छन्। जितु नेपालले निर्माण गरेको चलचित्र I'm Jit Bahadur असारको 5 गतेबाट आउँदैछ। यसो हेर्दाखेरि जितु नेपाल जहाँ पनि एक्लै पुगेका छन्। धन्न सिनेमाको ट्रेलर रिलिजको दिनमा नायिका वर्षा राउत र प्रियङ्का कार्की आइपुगे। प्रियङ्का कार्कीको ढाड सड्क्यो, वर्षा राउतको नङले अझै दुःख दिइरहेको छ। तर त्यसपछि उनले दिएका अन्तर्वार्ताहरू हेर्ने हो भने मलाई कलाकारले साथ दिएनन्, मेरो कन्टेन्ट कुनै पनि सेयर गरेनन्, नायिकाहरू नै आइदिएनन्, कसैको ढाड दुख्यो, कसैको नङ भाँचियो, तर मलाई कलाकारले साथ दिएनन् भन्दै उनी अहिले चिच्याउँदै हिँडेका छन्। अब वर्षा राउत हिजो आफ्नो सिनेमा चल्ने बेलामा मलाई कसैले सपोर्ट गरेनन् भन्थिन्, आज आफैले अभिनय गरेको चलचित्रमा आफ्ना निर्मातालाई साथ दिइरहेकी छैनन्। अब प्रियङ्का कार्की पनि निर्मात्री भएकी छन्, भोलि उनले पनि पक्कै पनि कुराको महसुस गर्छिन् होला। तर जितु नेपाललाई गाह्रो छ। किन भन्नुहुन्छ भने उनी एक्लै निर्माता छन्, उनी अहिले सिनेमाको भन्दा बढी कुरा अरूको विरोध गर्दै हिँडिरहेका छन्, अरूलाई गाली गलौज गरिरहेका छन्, अरूको आलोचना गरिरहेका छन्। यसरी सिनेमा कहाँबाट चल्छ होला? त्यसपछि फेरि I'm Jit Bahadur भन्ने सिनेमाको जुन कन्टेन्ट छ सबै कुरा देखाइदिए ट्रेलरमा, बाँकी केही पनि छैन हेर्नको लागि र ट्रेलरले पनि खासै गतिलो भ्युज पाएको देखिँदैन। यस्तो अवस्थामा जितु नेपाललाई अहिले तनाव छ दर्शकवृन्द।
तर एउटा कुरा के छ भन्दा कलाकारहरूसँग बस्नुहोस्, मिटिङ गर्नुहोस्, छलफल गर्नुहोस्, के समस्या हो बुझ्नुहोस्, त्यसपछि गएर काम गर्नुहोस्। मेरो टिकटक बनाइदिएनन्, मेरो गीत सेयर गर्दैनन् भन्नुभन्दा पनि किन गरेनन् भनेर बुझ्नुहोस्। कलाकारले पनि निर्माताको मर्का बुझिदिनु होला। आइएम जित बहादुर र जितु नेपालको लागि अहिले निकै गाह्रो परेको देखिन्छ। तर आशा गर्छु बक्स अफिसमा भने त्यो गाह्रो साह्रो नपरोस्। सिनेमा चलिसकेपछि निर्माताले सबै कुराहरू बिर्सन्छ, सबै पीडाहरू भुल्छ, त्यही अवस्था सिर्जना होस् हामीले भन्ने यति मात्रै हो। तर मेहनत अझै गर्नुपर्नेछ प्रचारमा, किनकि ट्रेलरले खासै गतिलो भ्युज पाएको छैन, त्यो अनुसारको चर्चा परिचर्चा पनि छैन र यता फेरि नायिकाहरूले साथ नदिएको भन्दै गुनासो गर्नु परेको छ। त्यही माथि फेरि आफ्ना साथी, आफ्ना नजिकका साथी सङ्गीलाई पनि आलोचना गर्दै हिँड्नु परेको छ। जितु नेपाल जति गाह्रो मैले कसैलाई देखेको छैन अहिले। दर्शकवृन्द, चलचित्र बाटुलो जुनको धमाधम छायाङ्कन भइरहेको छ। मैले दैनिक रूपमा अपडेट गराइरहेको छु र बाटुलो जुनका थुप्रै एक्सक्लुसिभ दृश्यहरू हामीसँग कैद छन्, त्यसलाई समय आएपछि हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। तर आज म तपाईँलाई निर्देशक कलाकार भुवन केसीको बारेमा चर्चा गर्दैछु। भुवन केसी यो सिनेमाका मुख्य कलाकार पनि हुन्, निर्देशक पनि हुन् दर्शकवृन्द। र भुवन केसीको एउटा गीतमा गरेको अभिनयको जुन छायाङ्कन समय थियो त्यो बेलामा त्यो छायाङ्कनमा बसेर हेर्दाखेरि भुवन केसीको अभिनय साँच्चीकै गजब रहेछ। भुवन केसीले आफूलाई त्यो खालको रोलमा यसरी ढालेका छन्। उसो त हिजो पनि उनले जेरी अन्टपबाट चर्चा पाएकै थिए र आज पनि भुवन केसीको अभिनय हेर्दा सायद तपाईँ धेरै ठाउँमा रुनुहुन्छ होला। बाटुलो जुनमा एकैछिनमा मुडमा आउने र एउटा बेजोड अभिनय गर्ने कलाकार हुन् भुवन केसी। तपाईँले बाटुलो जुनमा पनि त्यो महसुस गर्नुहुन्छ। छायाङ्कन हेरेपछि त हामीले पनि यसै पनि महसुस गरेको कुरा भयो दर्शकगण। र यो सिनेमाको छायाङ्कन सेटमा पुग्दाखेरि हामीले भुवन केसीलाई सोधेका थियौँ, कस्तो सिनेमा बनिरहेको छ, गीत सङ्गीत कस्तो छ, के बनाउने कोसिस गर्नुभएको छ भनेर सोधेका थियौँ। आउनुहोस् तपाईँलाई म भुवन केसीको पुरा भनाइ यहाँ प्रस्तुत गर्छु। ओके, मसँग भुवन केसी दाई हुनुहुन्छ यति बेला र हामी चाहिँ लगभग मध्यरातमा छौँ यति बेला। बाटुलो जुनको सुटिङ भइरहेछ यहाँ धमाधम। दाई, यो अहिले एकदमै गजबको लाइटिङ, गजबको फ्रेमिङमा यो सुटिङ भइरहेछ। अलिकति भन्न मिल्छ यो गीतको सुटिङ के कस्तो सिचुएसन के हो?
यो अहिले नाइट सुट भइरहेछ अनि यसमा थोरै पानी पनि पार्न पर्ने, नाइटमा गर्नुपर्ने सिन भएको हुनाले यो सुटिङ अलिकति डिफिकल्ट छ, किनभने एट the same time पानी पार्नु, फेरि त्यसपछि आएर एकैचोटि आर्टिस्टको टाइमिङ मिलाउनु, त्यसपछि ट्याङ्करले पानी राख्नु, अलिक झमेलाको सिनहरू भइरहेछ। But it's very romantic scene हो र यसमा सबै आर्टिस्टहरू छन्। यसमा प्रिन्सी पनि छ, अनमोल पनि छ, म पनि छु, गरिमाजी हुनुहुन्छ र यो फिल्मको एउटा बेस्ट एउटा रोमान्टिक सङको सुन भइरहेछ सुटिङ भइरहेछ।
अहिले हेर्दाखेरि त यो त्रिकोणात्मक प्रेम कथा हो कि जस्तो लाग्यो। अनमोल केसी र भुवन केसीको प्रिन्सीसँग फेरि गरिमाजी पनि हुनुहुन्छ होइन? अलिकति
हजुर, यो फिल्ममा रमाइलो लाग्छ दर्शकलाई। चारैजना आर्टिस्टहरू एउटै फ्रेममा हामी छौँ र फिल्मको one of the best romantic सँगै हो यो।
एकदम धेरै चर्चा एडिटिङ टेबलबाट पनि हामीले पनि गरिरहेछौँ। एकदमै गजब स्टोरीमा एकदमै गजबको मेकिङ छ अरे, एउटा भुवन दाईले एउटा उत्कृष्ट फिल्म बनाइरहनु भएको छ भन्ने कुराहरू सुनिरहेको हुन्छ कि बजारमा। दाई, के छ दाई त्यस्तो बाटुलो जुनमा?
अब प्रयास हो हाम्रो, एउटा राम्रो सिनेमा बनाउने प्रयास हो। राम्रो सिनेमा बनाउनलाई मेहनत त्यतिकै लाग्छ, समय लाग्छ। सो त्यो हामीले कोसिस गरिरहेका छौँ। अब बाँकी चाहिँ यसको कस्तो हुन्छ भन्ने कुरा त भोलिको दिनमा रिजल्ट हेरेर दर्शकहरूले यसलाई कस्तो प्रकारले लिनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तर हाम्रो तर्फबाट एउटा ब्युटिफुल लभ स्टोरी बनाउने प्रयासमा हामी छौँ।
गरिमा पन्तलाई कमब्याक गराउनु भयो नि दाई, उहाँ नै चाहिने आवश्यकता थियो कि के हो दाई?
यो सब्जेक्टमा को लागि गरिमाजी हाम्रो फर्स्ट चोइस नै हुनुहुन्थ्यो। यदि गरिमाजी नआउनु भएको भए अलिक खल्लो हुन्थ्यो, फिल्मको स्टोरीलाई खल्लो हुन्थ्यो। र हामीले यो सब्जेक्ट सुनाएर गरिमाजीलाई, उहाँ बेल्जियममा बस्नुहुन्थ्यो, भ्याउनुहुन्छ कि भ्याउनु हुँदैन के छ, अब तैपनि हामीले सोद्धाखेरि अनि पछि दाजु एकचोटि स्क्रिप्ट सुन्नु न त भनेपछि हामीले उहाँको स्टोरी सुनायौँ। उहाँलाई स्टोरी मन परेपछि हुन्छ दाइ, यो त मैले गर्नै पर्ने फिल्म रहेछ, मैले सोचेको यस्तै खालको सब्जेक्ट हो भनेर उहाँ ह्याप्पी भएर आउनुभयो र एकदम फुल सपोर्ट गर्नुभयो। उहाँदेखि आएर आफ्नो बिजनेस छोडेर यहाँ आएर फुल टाइम दिएर we are very happy. हाम्रो टिम उहाँसँग आभारी छौँ।
भनेपछि असोज 30 गते धमाका हुन्छ होइन दाइ?
अब असोज 30 गते ल्याउने हामीले सबै तयारी गर्दैछौँ। अब सुटिङको अन्तिम चरणमा छौँ। अब लगभग विदिन अ विक, एक हप्ताभित्रमा सुटिङ कम्प्लिट हुन्छ।
र असोजको तयारीमा हामी लागिरहेछौँ।
अलि लामो भयो नि सुटिङ नि त, नुवाकोटदेखि चितलाङदेखि अङ्गुरबारीसम्म पोखरा पुग्नुभयो तपाईँहरू, फेरि यहाँ खिचिरहनु भएको छ, एकदमै लामो, अलि 3 चरण भयो।
हो, यो फिल्मको लोकेसन्सहरू धेरै छ। अलमोस्ट नेपालका पश्चिमी भागहरूका धेरै लोकेसनहरूमा हामीले यसलाई सुट गरेका छौँ। ब्युटिफुल पार्ट्सलाई छायाङ्कन गरेका छौँ। त्यो क्रमले गर्दाखेरि अनि बिचमा चाहिँ नि हामीले 2-2.5 महिना चाहिँ सुटिङ ब्रेक पनि गर्नु पर्यो। त्यो अङ्गुरबारीको सिन हामीले बिचमा पानी परेको कारणले खिच्न सकेनौँ।
पक्कै पनि भुवन केसी चलचित्र बाटुलो जुनलाई लिएर निकै उत्साहित छन् र भुवन केसी किन असोजको 30 गते दसैँमा आउन नडराइकन यसपटक बाटुलो जुनको लागि तयार भए भन्ने कुरा यो सिनेमाको केही दृश्य र यसको छायाङ्कन सेटमा पुगेपछि मैले पनि महसुस गरेको हुँ। दर्शकवृन्द, भुवन केसीमा कन्फिडेन्स छ, सही हो, कन्फिडेन्स हरेकमा हुनुपर्छ, तर उनले जे बनाइरहेका छन्, जे बनाएका छन् नि, तपाईँलाई माइन्ड ब्लोइङ लाग्छ। भुवन केसीमा यो खालको आत्मविश्वास यत्तिकै आएको होइन कि म चलचित्र असोजको 30 गते हाल्छु, अरू थुप्रै स्टारहरूसँग जुदाउँछु। उनको त्यो कन्फिडेन्स यसै आएको होइन, उनले सिनेमा नै गजब बनाएका छन्। स्टोरी वाइज रूपमा अहिले म भन्न सक्दिनँ किनकि मैले सुनेको छैन, तर मेकिङ वाइज, लुक्स वाइज, मेहनतको कुरामा चाहिँ सायद भुवन केसी नेपाली फिल्म इन्डस्ट्रीका लागि चाहिँ नम्बर 1 मेकर हुन् भन्दा केही फरक पर्दैन। गजब बनाएका छन्। तपाईँलाई भोलि अनमोल केसीको, प्रिन्सी खतिवडाको, गरिमा पन्तको, त्यसपछि अरू कलाकारको भुवन केसीकै लुक्स आएपछि तपाईँ आफै पनि छक्क पर्नुहुन्छ, ओहो भुवन केसीले यस कारणले गर्दा यति बलियो गीत सङ्गीत, यति बलियो मेकिङ रहेछ र त उनले असोजको 30 गते दसैँमा आउने हिम्मत गरे, उनले अरूलाई चुनौती दिए भनेर तपाईँले पनि महसुस गर्नुहुन्छ। त्यो महसुस गर्न तयार हुनुहोला। भुवन केसीको भनाइ तपाईँलाई मैले राखिसकेको छु। आशा गर्छु सिनेमाको कथावस्तुले दर्शकलाई छोयो भने यसपटक बाटुलो जुन नपत्याउँदो तरिकाले कहाँ पुग्छ भन्न सकिँदैन। हामी त यति भन्छौँ, बाटुलो जुनलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र 12 गाउँ 2 को 11 दिन लामो क्लाइमेक्स र 11 दिन अरू दृश्य खिचेपछि यति बेला यसको निर्माण पक्ष चितवनमा छ। नायक विराज भट्टलाई चितवन रामनाम सत्य भन्ने सिनेमाको छायाङ्कन गर्दादेखि नै मन परेको हो, किनकि यो सिनेमामा नि थुप्रै फाइटहरू छन्, जङ्गलका दृश्यहरू खिच्नुपर्ने छ र विराज भट्टलाई लोकेसन चितवन मन परेपछि यति बेला उनी चितवन पुगेका छन्। चितवनमा यसको धमाधम छायाङ्कन भइरहेको छ र तपाईँलाई म जानकारी गराउँछु, चेपाङ बस्तीमा छायाङ्कन भइरहेको छ, जङ्गल जङ्गलमा छायाङ्कन भइरहेको छ र समीर भट्ट निकै उत्साहित छन्। उनको एउटा तस्बिर तपाईँले हेर्नुहोला, उनी मजाले मुस्कुराएका छन् भनेको समीर भट्टमा त्यो खालको कन्फिडेन्स देखिएको छ। र यति बेला चितवनमा के छायाङ्कन भएको छ भन्नुहुन्छ भने सिनेमाका मुख्य नायिकाहरू वर्षा इटानी, त्यस्तै गरी कृतु साई र खुसी कार्कीको दृश्य छायाङ्कन भइरहेको छ नायकहरूसँग। र मैले बुझेअनुसार यसपटक समीर भट्टले एक्सन गर्दैछन्, विराज भट्ट इमोसनमा खेल्दैछन्। यी दुवैजनाको कम्बिनेसन र तीनजना नायिका, अरू थुप्रै एक्सन गर्ने फाइटरहरू पनि फिल्ममा छन्, अरू थुप्रै कलाकार पनि छन् र चितवनको गर्मीमा पनि विराज भट्टले धमाधम सिनेमाको छायाङ्कन गरिरहेका छन्। अब हेरौँ 12 गाउँ 2 को जुन खालको चर्चा परिचर्चा सुनिएको छ त्यो अनुसार सिनेमा कतिको बन्छ, तर समीर भट्टको यो मुस्कानले धेरै कुरा बताउँछ कि साँच्चीकै उनी उत्साहित छन् र समीर भट्ट सिनेमालाई लिएर जुन खालले कन्फिडेन्स देखेका छन् यत्तिकै यो मुस्कान आउँदैन। विराज भट्टले कुनै पनि कसर बाँकी नराखिकन फिल्म खिचिरहेका छन्। यस अर्थ पनि 12 गाउँ 2 दसैँमा आउँदा विशेष हुनेछ भन्ने हाम्रो प्रतीक्षा छ। चलचित्र 12 गाउँ 2 को टिमलाई धेरै धेरै शुभकामना। यति बेला धमाधम चितवनमा छायाङ्कन भइरहेको छ। दर्शकवृन्द, हलमा लागिरहेको चलचित्र रोल नम्बर 1 हेर्नको लागि थुप्रै फिल्मी कर्मीहरू, विभिन्न सेक्टरका व्यक्तिहरू हिजो जय नेपाल हलमा पुगे। आयोजना गरिएको विशेष स्पेसल सोमा पुगेका अधिकांशले यो सिनेमाको मुक्त कण्ठले प्रशंसा गरे। तपाईँले हिट नेपालको फेसबुक पेजमा सम्पूर्णको भनाइ हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेर्नुहोला। तर म तपाईँलाई आज यहाँ जो जो पुगेका थिए तीमध्ये तपाईँले हेर्नुभयो भने सञ्चिता लुइटेल पुगेकी थिइन्, त्यस्तै गरी अञ्जना बराइली पुगेकी थिइन्, जितु नेपाल पुगेका थिए, त्यस्तै गरी गरिमा शर्मा पुगेकी थिइन्, थुप्रै सेलिब्रेटीहरू त्यहाँ पुगेका थिए। सेलिब्रेटीहरूले सिनेमाको मुक्त कण्ठले प्रशंसा गरेर हरेक बालबालिकालाई आफ्ना अभिभावकले यो सिनेमा देखाउनुपर्छ भनेका छन्। एकैछिन केही सेलिब्रेटीको छोटो भनाइ यहाँ सुन्नुहोस्।
यो फिल्म म अहिले अघि एकजना भाइ नानीलाई पनि भने, यो फिल्मभन्दा पनि एउटा बुक जस्तो लाग्यो, एउटा किताब जस्तो लाग्यो। सायद आजकल रिडिङ कल्चर त छैन, तर एउटा पढ्नुपर्ने किताब हो यो। स्पेसली त्यो पिरियडको डकुमेन्टेसन जस्तो लाग्यो। त्यति बेलाको शिक्षाको जो स्ट्रगल गरे उनीहरूले, शिक्षा पाउनुको लागि स्ट्रगल गरे, शिक्षा दिनको लागि पनि स्ट्रगल गरे।
यो सबै पात्रहरू, यसमा भिलेन पनि कोही पनि छैन। सबभन्दा राम्रो पक्ष यसको के छ भने सबै क्यारेक्टर्सहरू छन्, भिलेन यो त्यो नेगेटिभ थट्सहरू त्यो भएको त्यो पाइएन। र यो फिल्ममा हेर्नै पर्ने चाहिँ यो फिल्मको सबभन्दा प्लस पोइन्ट चाहिँ के हो भने हरेक आर्टिस्टको पर्फर्मेन्स।
मलाई चाहिँ सिनेमा मन पर्यो, किनभने म त्यस्तै किसिमको स्कुल पढेर हुर्किएको सरकारी विद्यालयबाट। सो एकदमै हामी अब त म भन्न मिलेन, हामी भन्न पऱ्यो होइन, हामी त्यस्तै स्कुल पढेर हुर्किएको भएर त्यसमा देखाएका धेरै चिजहरू एकदम इन्ट्रेस्टिङ लाग्यो। त्यो सिनेमाको पोस्टर डेस्क मुनि मैले पनि हेरेको छु होइन। अनि एउटा त्यस्तै साथी हुन्थ्यो जे चिजको पनि जुक्ति निकाल्ने, त्यो साथी कहाँ होला भनेर सम्झिएको थिएँ। अनि रमाइलो सिनेमा छ, होपफुली सबैलाई मनपर्छ होला।
पक्कै पनि सेलिब्रेटीको भनाइले पनि चलचित्र रोल नम्बर 1 कस्तो बनेको छ र यो सिनेमालाई दर्शकले कसरी मन पराइरहेका छन् भन्ने कुरो थाहा हुन्छ। तर रोल नम्बर 1लाई अझै चल्नुपर्नेछ, बेजोड रूपमा चल्नुपर्नेछ। जुन खालको चर्चा परिचर्चा विनोद पौडेलले निर्माण गरेको यो सिनेमाको भइरहेको छ त्यो अनुसारको व्यापार गर्नुपर्नेछ। त्यो अनुसारको व्यापार अझै भइरहेको छैन, त्यो व्यापार गर्न आवश्यक छ। हेरौँ भोलिका दिनमा सिनेमाले कस्तो व्यापार गर्छ, जुन योन्जनको निर्देशककै पक्षलाई दर्शकले कति पत्याउँछन्। मुकुन्द भूषाल, त्यस्तै गरी रेणु योगी, निर्भीक रेग्मीको अभिनयलाई दर्शकले निकै मन पनि पराएका छन्। आशा गर्छु सिनेमाको व्यापार अझै बढ्नेछ, किनकि थुप्रै समय छ, सोलो रिलिज भएको थियो, अब खाली नै खाली छ। यस्तो अवस्थामा दर्शक हलमा आइदियो भने रोल नम्बर 1 पक्कै पनि गजब बन्नेछ। हामी चाहिँ यति भन्छौँ, रोल नम्बर 1 चल्नुपर्छ, चलोस्, शुभकामना छ। दर्शकवृन्द, चलचित्र लज्जावती जुन सिनेमाको छायाङ्कन सकिए लगत्तै यसको प्रदर्शन मिति तय गरिएको छ। म तपाईँलाई जानकारी गराउँछु, लज्जावती भन्ने सिनेमालाई राजबहादुर सानेले निर्देशन गरेका हुन् र यो सिनेमा जुन छ यसको प्रदर्शन मिति साउनको 29 गतेलाई तय गरिएको छ। 45 दिनको छायाङ्कन सकिएपछि यसको प्रदर्शन मिति तय गरिएको हो। यो मितिमा अहिलेसम्म कुनै पनि सिनेमा आउने घोषणा गरिएको छैन, त्यस कारणले गर्दा यो सिनेमा सोलो रिलिज हुनेछ। आहा फिल्म्सको ब्यानरमा सौरभ ओली प्रस्तुतकर्ता रहेको फिल्मका निर्माता कमल प्रसाद शर्मा र सन्दीप कुमार रोकाया हुन्। दिनेश राज बुढाथोकी कार्यकारी निर्माता रहेको सिनेमामा दिव्यराज सुवेदीको छायाङ्कन छ। फिल्ममा मुकुन्द भूषाल, श्रीकृष्ण निरौला, मेनुका माझी, जानुका विश्वकर्मा, केशव रिजाल, धीरेन साक्य, प्रिया रिजाल, हिउँवाला गौतम, रामहरि खड्का, विनोद श्रेष्ठ लगायत कलाकारको अभिनय छ। तारा थापा किम्बेको सम्पादन रहेको फिल्ममा देव महर्जनको द्वन्द्व रहेको छ। तपाईँलाई म जानकारी गराउँ, यसको जति पनि तस्बिरहरू आएको छ त्यसमध्ये मुकुन्द भूषाल एउटा तस्बिरमा निकै गजबसँग देखिएका छन्। उनको यो तस्बिरले धेरैलाई चकित बनाएको छ। लज्जावती आउँदैछ साउनको 29 गते, प्रतीक्षा गर्न मेरो आग्रह छ। दर्शकवृन्द, एउटा म्युजिक भिडियो रिलिज भएको छ। तपाईँलाई म जानकारी गराउँ, प्रेमको गहिराई र साँचो सामिप्यतालाई पर्दामा निकै कलात्मक रूपमा प्रस्तुत गरिएको एउटा म्युजिक भिडियो रिलिज गरिएको हो, माया प्यारो भो। र यो माया प्यारो भो भन्नेको अडियो निकै नै सबल छ। नेपालका स्थापित र प्रतिभावान कलाकारहरूको सहभागिता रहेको यस गीतमा सुरज श्रेष्ठ र अन्जु चौधरीले सुमधुर आवाज भरेका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँ, गीतलाई जीवन्त बनाउन प्रहलाद सुवेदीको कलमबाट कोरिएका शब्दहरू पनि निकै प्रभावकारी छन्। र तपाईँलाई जानकारी गराउँछु, सुरज श्रेष्ठ स्वयंको सङ्गीत र रमेश सेन्चुरीको सङ्गीत संयोजनले गीतलाई अझै विशेष बनाएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यसको भिडियो पनि निकै राम्रो बनेको छ। यसको भिडियोको सबभन्दा बलियो र सुन्दर पक्ष भनेको यसको छायाङ्कन स्थल हो। पर्वत र जलजलाका विभिन्न रमणीय स्थानहरूमा यो गीत खिचिएको छ। दृश्यहरूलाई अझ जीवन्त बनाउने काम अजय रेग्मीले गरेका छन्, उनले गजब खिचेका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो जुन भिडियो छ यसको मुख्य कलाकारमा सुरज श्रेष्ठ र आयशा छेत्री रहेका छन्। मूलत एक स्थापित गायक सुरज श्रेष्ठले यसै गीत मार्फत पहिलोपटक म्युजिक भिडियोमा अभिनेताको रूपमा पनि काम गरेका छन् र उनले गजब काम गरेको देख्न सकिन्छ। समग्रमा भन्नुपर्दा माया प्यारो भोले दुई प्रेमी बीचको प्रगाढ सम्बन्ध, समर्पण र एक अर्का बिना बाँच्न नसकिने भावनात्मक स्थितिलाई अत्यन्तै गहिरो ढङ्गले प्रस्तुत गरेको छ। यो गीत तपाईँले हेर्न सक्नुहुन्छ। यसको अडियो र भिडियो दुवै गजब बनेको छ। तपाईँलाई मन पर्यो भने पक्कै पनि सेयर पनि गर्नुहोला। यो गीतलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। माया प्यारो भो रिलिज भइसकेको छ। दर्शकवृन्द, तपाईँलाई मैले केही दिन अगाडि पर्वतमा नायक विजय बराल दुर्घटनामा परे र उनको हात भाँचिएको भनेर बताएको थिएँ र उनी अहिले आराम गरिरहेका छन्। चलचित्र सिन्दुरे जात्राको छायाङ्कन पनि रोकिएको छ। तर यही ठाउँमा छायाङ्कन गर्ने क्रममा नायिका अञ्जना बराइली पनि बेहोस भएर ढलेपछि उनलाई स्लाइन पानी नै दिनु परेको रहेछ।
यो बारेमा तपाईलाई म आज नयाँ खुलासा गर्दैछु। यो फिल्ममा छायाङ्कन गर्ने क्रममा आफूलाई त्यो माथा चढ्नुपर्ने एउटा दृश्यमा उनी काप्नुपर्ने दृश्य थियो र काप्ने क्रममा उनी बेहोस भएकी थिइन् दर्शकवृन्द। र बेहोस भइसकेपछि यसको निर्माण पक्षले उनलाई अस्पताल पुर्याएको थियो र उनलाई स्लाइन पानी चढाएपछि उनी होसमा आएकी छिन् भन्ने कुरा मैले सुनेको छु। यो केही दिन अगाडि घटना हो, अहिलेको होइन। त्यो छायाङ्कनको क्रममा नायिकालाई स्लाइन पानी चढाउनु परेको थियो, यता नायकको फेरि हात फ्र्याक्चर भएर अहिले सिन्दुरे जात्राको छायाङ्कन रोकिएको छ। अब भोलिको दिनमा जब विजय बरालको हात ठिक हुन्छ त्यसपछि फेरि फिल्मको छायाङ्कन सुरु हुन्छ। त्यति बेला भने कसैलाई केही नहोस्, गजबसँग फिल्मको छायाङ्कन होस् र सिनेमा निर्धारित मितिमा रिलिज होस्, हामीले भन्ने यति मात्रै हो। किनभने तपाईँलाई थाहा छ सरोज पौडेलले निर्देशन गरिरहेको यो सिनेमा हो, निकै प्रतीक्षामा पनि राखिएको छ यो सिनेमालाई। विजय बराल र अञ्जना बराइलीले एकसाथ काम पनि गरिरहेका छन् र दुवैको लागि यो सिनेमा चल्न पनि आवश्यक छ। अञ्जना बराइली बेहोस भएकी थिइन् भने विजय बरालको यसमा हात भाँचिएको छ। सिन्दुरे जात्रा अहिले रोकिएको छ। दर्शकवृन्द, चलचित्र हली साउनको 22 गतेबाट रिलिजमा आउने भएको छ। यसको एउटा गीत केही महिना अगाडि नै रिलिज गरिएको छ भने अब भने सिनेमा साउनको 22 गतेबाट आउने जानकारी गराइएको छ। दुईवटा पोस्टर रिलिज गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, ओम प्रतीकको निर्देशनमा तयार भएको सिनेमा हो यो र फिल्मको पोस्टरमा फिल्मका मुख्य कलाकारहरू ओम प्रतीक, सरोज खनाल, प्रमोद दीप र सुजाता थापालाई देखाइएको छ। उनीहरूको पछाडि एक घरको दैलोमा भित्र र बाहिर दुई महिला थाल बोकेर बसेका छन्। यसले नारीको वेदना कथाले भन्न खोजेको देखाउन सकिन्छ। जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा यो सिनेमा निर्माण भएको हो। पूजा गुरुङ र जस्मिन श्रेष्ठ निर्माता रहेको फिल्ममा थुप्रै कलाकारको अभिनय रहेको छ। फिल्ममा दिपाश्री निरौला, किरण केसी, दिलीप रायमाझी, प्रियङ्का कार्की र पूजा शर्माको पनि विशेष नृत्य छ। एउटा पोस्टरमा उनीहरूको पनि तस्बिर समावेश गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, साउनको 22 गतेबाट हली भन्ने सिनेमा आउँदैछ। अब यो सिनेमा कस्तो बनेको छ, के छ, यसले कस्तो कथावस्तुलाई उठान गरेको छ, त्यसको लागि हामीले फिल्म कुर्नुपर्छ। हलीको टिमलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हाम्रो सिनेमा टिभी र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।